आज चाहिँ एउटा नेप्सेको एउटा सानो अपडेट लिएर आएको छु है। नेप्से हेर्नुहुन्छ भने तपाईँको एउटा एकदम लङ साइडवेजमा छ है, एकदम लामो साइडवेजमा छ। यो तपाईँको न यो यसको हाईको माथि जान सकेको छ, न यसको लोको मुनि जान सकेको छ। एउटा पुरै एउटा तपाईँको साइडवेजमै बसेको छ हैन। अब यसभित्र एनालिसिस गर्नु भनेको तपाईँको केही काम नै हुँदैन हैन। अब होला यो सबै तपाईँको इन्टरनलमा जान्छ हैन, इन्टरनल भाग हो तपाईँको हैन। अब यसमा भनेको तपाईँको अब तपाईँले यहाँ कतिले ब्रेक अफ स्ट्रक्चर गर्नु होला, यो फेरि change of character, break of structure, inducement भयो, यो भयो त्यो भयो हैन, आफ्नै एनालिसिसहरू गर्नु होला हैन। तर यो सबै मलाई चाहिँ के लाग्छ भने सबै इन्टरनल पार्ट हो हैन। एनालिसिस नराम्रो भनेको होइन कि यस्तो साइडवेज मार्केटमा चाहिँ हामीलाई एनालिसिस गर्न एकदम गाह्रो हुन्छ क्या। तपाईँले यहाँ अब जस्तै अब लिक्विडिटीको पार्टबाट हेर्नुहुन्छ भने जुन मैले एउटा प्रिभियस भिडियोमा बनाएको थिएँ, अब मार्केटले न आफ्नो यो यसको माथि पनि हुन त एउटा लिक्विडिटी हुन्छ, यसको मुनि पनि लिक्विडिटी हुन्छ हैन। यसको मुनि सेल साइड लिक्विडिटी हुन्छ, यसको माथि बाई साइड लिक्विडिटी हुन्छ। मार्केटले कुनै साइडको लिक्विडिटी लगेकै छैन क्या। तपाईँको यो मेजर हाई हो, यो मेजर लो हो। अब यो मेजर हाईको माथि यदि तपाईँको मार्केट गएको थियो भने यो भनेको मार्केटले बाई साइड लिक्विडिटी लिएर गएको भन्ने बुझिन्छ। र यदि बाई साइड लिक्विडिटी लगिसकेपछि मार्केट प्राय करेक्सन नै लिने गर्छ। तर अब यहाँ हेर्नुहोस्, किन भन्दाखेरि तपाईँको मेजर पार्टिसिपेन्ट चाहिँ यहाँनिर यसको माथि हुन्छ क्या। तपाईँको रिटेलरको मेजर इन्भल्भमेन्ट भनेको यो हाईको माथि हुन्छ, यो तल पनि हुन्छ। किन भन्दाखेरि उनीहरूले सिम्पली यहाँ देख्ने भनेको यो जुन मेजर सपोर्ट हो, अब यो मेजर सपोर्ट नै भत्किसकेपछि उनीहरूले के सोध्छ भन्दाखेरि ए अब त मार्केट त अब गयो, अब त सपोर्ट नै भत्किसक्यो भनेपछि उनीहरू बेच्छ क्या, उनीहरू बेचेर निस्किन्छ। अनि यसको माथि पनि के हुन्छ भन्दाखेरि यसको माथि क्लोजिङ दियो भने मार्केट अब रिटेलरले चाहिँ के बुझ्छ भन्दाखेरि ए यो त ब्रेकआउट भएछ, अब त माथि नै जान्छ भन्ने हिसाबले चाहिँ रिटेलरले चाहिँ एन्ट्री गरेको हुन्छ। त्यसपछि नयाँ नयाँ फ्रेस बायर्सहरू पनि आउँछ। यो रिटेलरको धेरै पार्टिसिपेन्ट भइसकेपछि अब एउटा बिग मनीलाई निस्किनलाई त उनलाई त अपर्च्युनिटी हुन्छ हैन। एउटा बिग मनी कहिले निस्किन्छ? जब मेजर रिटेलको पार्टिसिपेन्ट्स बढिसकेपछि मात्र उसले आफू एक्जिट लिने हो नि त। उसको एन्ट्री भनेको जहिले पनि बिलो the लो हुन्छ हैन। जहिले पनि यस्तो मेजर लोको मुनि उसको अर्डर हुन्छ कि, अनि मेजर हाईको माथि उसको सेल अर्डर हुन्छ। उसले बेच्ने भनेको त्यही हो हैन। जहाँनिर लिक्विडिटी धेरै हुन्छ एउटा बिग मनीको तपाईँको टार्गेट उनीहरूको इन्टेन्सन नै त्यो हुन्छ क्या। ठ्याक्क रिटेलरको भन्दा तपाईँको चाहिँ अपोजिट हुन्छ क्या, माइन्डसेट नै अपोजिट हुन्छ, तपाईँको गेम नै अपोजिट खेलेको हुन्छ बिग मनी बिग प्लेयरले। सिम्पल अब एनालिसिस गर्ने हो भने हैन, अब मेजर तपाईँको ठ्याक्क यो जुन छ नि सेम यही प्याटर्नमा छ क्या मार्केट। अब मार्केटलाई चाहिँ अब कि त बाई साइडतिर जानु पऱ्यो कि त सेल साइडतिर जानु पऱ्यो होइन, एउटा ठाउँमा त जानुपर्छ होइन। यदि मार्केट माथि जाने हो भने अब मार्केटले प्रायः चाहिँ कस्तो सिनारियो हुन्छ भन्दाखेरि मार्केटलाई यदि अपसाइड जानु छ भने मार्केटले चाहिँ पहिला सेल साइड लिक्विडिटी लिएर चाहिँ माथि जाने गर्छ, र मार्केटलाई यदि तल जानु छ भने उसले पहिला बाई साइड लिक्विडिटी लिएर चाहिँ तल जाने गर्छ हैन। यो भयो तपाईँको सिम्पल लिक्विडिटीको कन्सेप्ट हो हैन, यो हरेक ठाउँमा एप्लाई हुन्छ। अब हेर्नुहुन्छ भने ठ्याक्क अब मैले चाहिँ यहाँनिर के स्टडी गर्छु भन्दाखेरि म क्यान्डलको मोमेन्टम पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। हामीले जुन जब हामी चार्टमा एनालिसिस गर्छौँ नि, हामीलाई चाहिँ क्यान्डलको मोमेन्टम पनि थाहा हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तै अब यो एरियामा एकचोटि हेरौँ, यहाँ यो एरियामा ठ्याक्क तलको यो क्यान्डलको लिक्विडिटी स्विप गरेर मार्केट चाहिँ माथि गएको छ हैन। अब यहाँ हेर्नुहोस् है, बढ्दाखेरिको क्यान्डलको साइज हेर्नु त कत्रो पुरै यो जुन तपाईँको ह्यामर क्यान्डल बनाएको छ, त्यसपछि तपाईँको यो बिग इन्गल्फिङ क्यान्डल बनाएको छ, त्यसपछि हेर्नुहोस् लगातार ग्रिन ग्रिन छ, ठुल्ठुलो छ नि त साइज क्यान्डलको साइज। तर यही लेभलबाट जब खस्दाखेरि कतिवटा क्यान्डल खसिरहेको छ हेर्नुहोस् यहाँ। यसको यो क्यान्डलको मोमेन्टम हेर्नु, बढ्दाखेरि कस्तो मजाले बढिरहेछ, घट्दाखेरि पुरै घट्न नै नमानी नमानी घटे जस्तो कि पुरै मन नलाई नलाई घटिरहेको जस्तो कि। बढ्दाखेरि मोमेन्टम हाई छ, घट्दाखेरि मोमेन्टम लो छ। अब सेम प्याटर्न यहीँ रिपिट भइरहेछ। ल हेर्नुहोस्, बढ्दाखेरिको क्यान्डल हेर्नु न, ट्विट्टा इन्गल्फिङ क्यान्डल छ, त्यसपछि तपाईँको स्लोली तपाईँको मोमेन्टम लस भएको क्यान्डल हो। त्यसपछि मोमेन्टम लस भइसकेपछिको रिजल्ट यस्तो हो कि हैन। यो भनेको तपाईँको क्यान्डल विक हुँदै गएको हो नि त हैन। यहाँसम्म क्यान्डलको स्ट्रेन्थ एकदम हाई थियो भने अब विक भएको। यो विकनेस किन भयो भन्दाखेरि अब यो पोटेन्सियली अलिकति यसले चाहिँ करेक्सन खोज्न लागेको जस्तै देखाइरहेछ कि। यदि यो बढ्ने नै हो भने त यसको साइज ठुलो हुन्थ्यो हैन। अब यो ठ्याक्क तपाईँको के भयो भन्दाखेरि यहाँबाट फेरि घटिरहेछ। तर अब घट्दाखेरि यस्तो क्यान्डल यस्तो यो रेड क्यान्डल जस्तो त यहाँ छैन नि त हैन। बढ्दाखेरि यहाँ हेर्नुहोस् कस्तो मजाले बढिरहेछ, घट्दाखेरि यस्तो रेड क्यान्डलले त बढेको सरी घटेको छैन। अब हेर्नुहोस् एकदम दोजी दोजी बनाउँदै गइरहेछ क्या, पुरै तपाईँको घट्न मन नलाई नलाई घटाए जस्तो होइन। मोमेन्टम छैन, यानि कि बायर्स अहिले पनि स्ट्रङ छ होइन। बुल्सहरू अहिले पनि एकदमै तपाईँको एग्रेसिभ छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ क्या। अब टेक्निकली हेर्ने हो भने पनि तपाईँको ठ्याक्क सपोर्ट जोनमै देखिन्छ मार्केट चाहिँ। ठ्याक्क बोलिङ्गर ब्यान्डको तपाईँको मिड ब्यान्डमा सपोर्ट लिएको छ। अब यो होइन कि भोलिबाट नै यो बढ्छ भन्ने चाहिँ होइन होइन। यहाँनिर चाहिँ अब हामीले एउटा कन्फर्मेसन लिनुपर्छ, भोलि कस्तो खालको क्यान्डल बन्छ भनेर चाहिँ अब हामीले यहाँनिर अब कुर्नुपर्ने हुन्छ। तर पोटेन्सियल चाहिँ के छ भन्दाखेरि चाहिँ यसले चाहिँ एकदम एउटा राम्रो मुभ नै देला जस्तो छ, यस्तै यस्तै टाइपको होइन। ट्रेन्ड लाइन हेर्नुहोस् न, ठ्याक्क सपोर्ट लेभलमा आएको छ होइन। त्यसपछि तपाईँको एउटा स्ट्रक्चर पनि ब्रेक गरेको छ, यो हाईको माथि तपाईँको क्लोजिङ पनि दिएको छ होइन। अब यहाँनिर फेरि ग्याप पनि छ, हुन त फेयर भ्यालु ग्याप यो एउटा पनि भयो। ठ्याक्क यो गऱ्यो भने यतापट्टि एउटा जुन यो ग्याप छ, भोलि चाहिँ जहाँसम्म लाग्छ भोलि चाहिँ मार्केटले चाहिँ जुन यो यतापट्टिको यहाँभित्र थोरै एउटा प्यानिक सेलिङ देखाएर अनि माथितिर क्लोजिङ दियो भने चाहिँ सबभन्दा बेस्ट हुन्छ। किनकि यो पनि एउटा ग्याप हो, हुन त यो पनि यो एरिया पनि एउटा ग्याप हो, किनकि यो पनि एफबिजीभित्रै पर्छ होइन। तपाईँको ग्याप नै मानिन्छ। एउटा हायर हाई, त्यसपछि लो, त्यसपछि फेरि हाई, त्यसपछि फेरि लो होइन। यो क्यारेक्टर सो गरिरहेछ क्या। अनि प्लस अर्को कुरा भनेको तपाईँको अहिले ठ्याक्क सिजनको टाइम पनि भयो होइन। अहिले ठ्याक्क डिसेम्बर र जनवरी, डिसेम्बर र जनवरीमा मार्केटले हिस्ट्रीमा हेर्नुहुन्छ भने एउटा राम्रो मोमेन्टम नै क्याच गरेको छ होइन। तपाईँले यो ठाउँमा हेर्नुहोस्, तपाईँको जनवरी टु फेब्रुअरी अथवा डिसेम्बर जनवरी भनौँ, यो तपाईँको जुन जुलाई भयो, अनि फेरि यो र्याली पनि फेरि जुन जुलाई नै भयो होइन। अब त्यही एउटा सानो मेजर स्विङ चाहिँ देला कि भन्ने चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ होइन। अब नेपालको पोलिटिकल स्टेबिलिटी पनि छैन, तपाईँको अहिले तपाईँको इलेक्सन पनि आउन लागेको भएको कारणले इलेक्सन अगाडि चाहिँ एउटा स्विङ चाहिँ राम्रो दिन सक्ला जस्तो चाहिँ मलाई चाहिँ लाग्छ है। किनकि म त पोजिटिभ नै छु, म त अप्टिमिस्टिक नै छु होइन बजारबारे। अब त्यो हजुरहरूको अब के छ होइन पोइन्ट अफ भ्यू, म चाहिँ पोजिटिभ नै देख्छु। अनि अब हामीले नेप्से त ट्रेड गर्ने होइन, हामीले अब स्क्रिप्ट वाइज जानुपर्छ। तपाईँको सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको तपाईँको स्क्रिप्ट सेलेक्सन, तपाईँ कतिको राम्रो स्क्रिप्ट चाहिँ तपाईँले सेलेक्ट गर्नुहुन्छ होइन, त्यसमा पनि भर पर्छ तपाईँ कतिको प्रफिटेबल हुनुहुन्छ, तपाईँले कतिको पैसा कमाउने नकमाउने। तपाईँले अब यसमा भनेको तपाईँको रिस्क म्यानेजमेन्ट पनि भयो, तपाईँको अब कति पर्सेन्टेज वाइजमा तपाईँले चाहिँ ट्रेड लिनुहुन्छ त्यसमा पनि तपाईँको भर पर्छ है। अब जस्तै हामीले ट्रेड लिँदाखेरि जस्तै म चाहिँ जेनरली 20%, 22, 25% चाहिँ टार्गेट राखेर चाहिँ ट्रेड लिने गर्छु होइन, प्रायः म्याक्सिमम् 20 to 25, त्यो पनि सिजनको टाइममा मात्र हो 20 to 25%। अरूमा चाहिँ अरू जुन टाइममा चाहिँ म खासै ट्रेड लिँदिनँ, म इयरली वर्षको दुईवटा ट्रेड लिने हो। अनि त्यो दुईवटा ट्रेडमा पनि एउटा बेस्ट स्क्रिप्ट सेलेक्सन गर्ने जसको पोटेन्सियल चाहिँ तपाईँको 20 to 25% चाहिँ, यो चाहिँ तपाईँको भनौँ न म्याक्सिमम् चाहिँ होइन, म्याक्सिमम् त अब जति पनि भनौँ न 30%, म्याक्सिमम् 30%, तर योभन्दा माथि चाहिँ म चाहिँ जाँदिनँ, योभन्दा माथि चाहिँ बढी जाँदिनँ। यति जति भइसकेपछि चाहिँ म ठ्याक्क प्रफिट बुक गरेर चाहिँ निस्किन्छु। अब यसरी डिसिप्लिन भएर तपाईँले ट्रेड लिनुभयो भने त अभियसली सक्सेसफुल त भइन्छ होइन। यसको लागि एकदम टाइम पनि लाग्छ, पेसेन्स पनि धेरै लाग्छ, अनि तपाईँको मेन स्टडीमा पनि डिपेन्ड हुन्छ।
तपाईँ कतिको राम्रो स्क्रिप्ट सेलेक्ट गर्नुहुन्छ होइन, तपाईँलाई मार्केटको कतिको नलेज छ, तपाईँले मार्केट साइडवेज बस्दाखेरि चाहिँ तपाईँलाई कुन चाहिँ स्क्रिप्ट बढी चल्छ र हाई क्याप चल्छ कि मिड क्याप चल्छ कि लो क्याप चल्छ कि होइन, तपाईँसँग चाहिँ एक्सपिरियन्स छ भने तपाईँको लागि चाहिँ यो चाहिँ बेस्ट हुन्छ होइन। ट्रेड लिनुको लागि इयरली दुईवटा ट्रेड लिने सिम्पल। नेप्सेमा खासै त्यस्तो अब बाह्रै महिना ट्रेड लिने भन्ने पनि हुँदैन, किनकि ओभर ट्रेडिङले पनि तपाईँको धेरै भएको प्रफिट पनि तपाईँले लुज गर्ने चान्सेस एकदम हाई हुन्छ क्या। त्यसैले मार्केट अनुसार जाने हो होइन। मार्केट म चाहिँ के हेर्छु भन्दाखेरि अहिलेको लागि चाहिँ बेस्ट यतापट्टि मैले एउटा ग्याप देखेको थिएँ, ठ्याक्कै यहाँनिर छ। अब यो एरियामा चाहिँ के रियाक्सन गर्छ होइन तपाईँको। अब अनि जहिले पनि तपाईँको एबभ the high कहिले पनि नकिन्ने, जस्तै अब जहिले पनि करेक्सनमा चाहिँ हामीले लिन सक्नुपर्छ है। जस्तै कि अब ट्याक्क तपाईँको यो मुभ लियो, मुभ लिएपछि अब यतैतिरै अब त्यो फोमो क्रिएट भएर यहीँनिर चाहिँ अब हाम फालिदिने हाम्रो एउटा त्यस्तो बानी छ भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ। अब ठ्याक्कै हेर्नुहोस् न, यहाँनिर ट्याक्कै यो क्यान्डलको हाई स्विप लगेछ, प्लस यहाँ इन्गल्फ बनेको छ, यसले त अब स्योर तपाईँको एउटा डाउन साइड नै सिग्नल गरेको छ, ठ्याक्कै गइहाल्यो। अब यसले पनि फेरि यो हाईको तपाईँको लिक्विडिटी स्विप गरेर तपाईँको फेरि यो क्यान्डललाई इन्गल्फ गरेको छ, यसले पनि एउटा तपाईँको तल नै सिग्नल देखाइरहेको थियो। सो त्यसरी हुन्छ। अब नेक्स्ट टार्गेट भनेको यो भइहाल्यो, यो भइहाल्यो। अब यो यहाँ पनि धेरैजना फसेको छ होइन। यो यस्तो अनट्याप लिक्विडिटीहरूमा चाहिँ हेर्नुपर्छ क्या, यस्तोमा कस्तो रियाक्सन दिन्छ। अब यस्तै टाइपको देखायो भने यहाँ अलिकति अब भए जति प्रफिट छ भने प्रफिट बुक गर्ने हो, एउटा सिस्टम र स्ट्राटेजी अनुसार नै मुभ गर्नुपर्छ। अब यसको लागि भनेको अब तपाईँले प्र्याक्टिकल भन्दा पनि तपाईँको एक्सपिरियन्सले धेरै कुरा भन्छ। सो नभन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहेँ। अनि मलाई जहाँसम्म लाग्छ मार्केटको यो यसरी हाई लो हाई लो, त्यसपछि फेरि एउटा हाई, त्यसपछि फेरि लो, अनि त्यसपछि फेरि एउटा हाई, यसरी चाहिँ यो क्यारेक्टर चाहिँ फलो गर्छ कि भन्ने चाहिँ मैले चाहिँ एक्सपेक्ट गरेको छु है त।